डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, मेरो पनि।
नेपालको विषयमा नेपालका विद्वानहरूले नेपाल सानो र गरिब राष्ट्र हो भनेर व्याख्या गर्छन्। त्यसैगरी पश्चिमा राष्ट्रका वैज्ञानिकहरूले यो सृष्टिको विषयमा, ग्रहहरूको विषयमा अथवा जति पनि ब्रह्माण्डका विषयहरू छन् त्यसको सुरुमा पत्ता लगाउने काम चाहिँ हामीले गरेका हौ भनेर उनीहरूले ठोकुवा गर्छन्। वास्तवमा नेपाल कस्तो राष्ट्र हो, नेपाल र पशुपतिनाथबीच के सम्बन्ध रहेको छ, पशुपतिनाथसँग विश्वको सम्बन्ध कसरी जोडिएको छ?
अब यो सन्दर्भमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा निबन्ध लेख्नु भएको छ, के नेपाल सानो छ भनेर प्रश्न गर्नुभएको छ। नेपाल भूगोलमा सानो होला, तर यसको जैविक विविधतामा नेपाल सानो छैन। जैविक विविधता जस्तै यहाँका विभिन्न समुदायहरूको विविधता, विभिन्न भाषाभाषीहरू, विभिन्न वेशभूषा लगाउने, विभिन्न रीतिथिति भएका हिमालदेखि पहाडदेखि खोँच टार उपत्यका र मधेससम्मका जैविक विविधता, मानिसको सांस्कृतिक विविधता। तर त्यो विविधता भए तापनि त्यसमा एकता, यो नेपालको विशेषता यस्तो किसिमको हो। र नेपालको अहिले अब हिन्दू अवधारणा अनुसार सत्य, त्रेता, द्वापर, कली चारवटा चाहिँ युग छन्। त्यो युगमा पनि अहिलेको चाहिँ कलियुग 28औं कली रे, यस्ता चाहिँ 27वटा कलियुग व्यतीत भइसक्यो, यो 28औं कली। र नेपालको चारवटा नाम छ युगै पछिको। जस्तै हिमवत खण्ड पुराणमा के लेख्छ भन्दाखेरि कृत्य सत्यवती ज्ञेय, कृत्य भनेको सत्ययुगमा सत्यवती भनेर जान्नु, द्वापरे द्वापर युगमा तपोवती तपस्या गर्ने ठाउँ, अनि द्वापरे मुक्ति सोपान मुक्तिको लागि चाहिँ सिँढी, अनि कलियुगमा नैपालिका पुरी, कलियुगमा नेपाल भनेर जान्नु भनेर भनेको छ। अब यो कस्तो भन्दाखेरि जाडो पनि नहुने, गर्मी पनि नहुने, ठिक्कको मौसम भएको ठाउँ। त्यस कारणले ओखर माउलो चाहिँ गर्मीमा बसेर तपस्या गर्न सक्छ? तपस्या गर्न सक्दैन। त्यस कारणले गर्मी पनि नहुने, जाडो पनि नहुने ठिक्कको ठाउँमा बसेपछि साधकहरूले साधना गर्न सक्छन्, तपस्वीहरूले तपस्या गर्न सक्छ, सिद्धि प्राप्त गर्न सकिन्छ। र नेपाल यस्तो किसिमको देवभूमि हो। यो पार्वतीले रचना गरेको शिवको देश र बुद्धको जन्मभूमि। पार्वती भनेको तन्त्र, पार्वती भनेको तन्त्र र पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि। यहाँ वज्रगुरु पद्मसम्भव आदि, महासिद्ध नाडपाद आदि विभिन्न सिद्ध साधकहरूले साधना गरेर सिद्धि प्राप्त गरेको ठाउँ हो यो। तर अहिले हामीले अहिलेको हाम्रो अवस्था कस्तो छ त भन्दाखेरि मेरो खल्तीमा मोबाइल छ, तर त्यसको ब्यालेन्स पनि छैन, चार्ज पनि छैन, घरमा वाइफाई पनि छैन, नेट पनि छैन। तर चाहिँ नि मोबाइल खल्तीमा हालेर मसँग मोबाइल छ भनेर हिँड्छौँ। त्यस्तो अवस्था छ अहिले हाम्रो। नेपालको महत्त्व हामीले चिन्न सकेका चाहिँ छैनौँ। त्यस कारणले नेपाल गरिब होइन, आध्यात्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा विश्वको अग्रणी राष्ट्रको रूपमा नेपाल रहेको छ। जस्तो मैले पटक पटक भन्ने गरेको छु, हामीहरूको च्यालेन्ज भनेको हाँक भारतीय विद्वानहरू, भारतीय पण्डितहरू र पश्चिमेली वैज्ञानिकहरूसँग हाम्रो च्यालेन्ज हाँक हुनुपर्छ। त्यो कस्तो भन्दाखेरि अहिले विश्वमा सबभन्दा पहिले जीवको सृष्टि कहाँ भयो? युरोप अमेरिकामा भयो कि चिन जापानमा भयो कि भारतमा भयो कि नेपालमा भयो कि कहाँ भयो? त्यो कुरो बुझ्नुपर्छ। त्यसमा चाहिँ नि जीवको सृष्टि पहिले जलमा भयो कि थलमा भयो कि नभ भनेको आकाशमा भयो। जीवको सृष्टि जलमा पानीमा भएको भनेर अहिलेको आधुनिक विज्ञानले पनि मानेको छ। र जीवको सृष्टि नेपालमा भएको, नेपालमा गण्डकी प्रदेशमा भएको, गण्डकी प्रदेशको हिमालयमा भएको। कसरी त्यसको प्रमाण के छ भन्दाखेरि अहिले हिमाल उत्तरतिर छ, समुद्र दक्षिणतिर छ। अघि समुद्र उत्तरतिर थियो, हिमाल दक्षिणतिर थियो। समुद्रको पिँध थेग्रिँदै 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 आउँदाखेरि माथिपट्टि हिमाल उठ्यो अनि पानी जति दक्षिणतिर बग्यो।
र त्यो महाप्रलय कालमा जलजन्तुहरू एक ठाउँमा थेग्रिए, ती थेग्रिएका जलजन्तुहरू जीवाश्म भयो, फोसिलाइज फर्ममा परिणत भयो, जसलाई हामी अहिले शालिग्राम भनेर भन्छौँ। त्यो हो त्यो जीवाश्म त्यतिखेरका जलजन्तुहरू। अब शालिग्राम विश्वमा अन्त पाइन्छ त? अन्त पाइँदैन शालिग्राम। शालिग्राम पाइने काली गण्डकी, काली गण्डकीको मुहान दामोदर कुण्ड, उदर भनेको पेट। हाम्रा आमा दिदीबहिनीहरूले गर्भ कहाँ धारण गर्छ? पिँडौलामा गर्भ धारण गर्छ र छातीमा टाउकोमा गर्भ धारण गर्छ। गर्भाशय त पेटमा छ, उदर भनेको पेट हो। त्यस कारणले यो चाहिँ सृष्टि धारण गर्ने ठाउँ यो नेपाल हो।
हजुर।
त्यो कुरा हामीले बुझ्नुपर्छ।
हजुर।
यो भारतीय विद्वानहरूसँग, पण्डितहरूसँगको हाम्रो च्यालेन्ज। अनि अर्को अहिले नासाका विद्वानहरूले के भन्छन् भन्दाखेरि हामीले सूर्यको ध्वनि पहिचान्यौँ, सूर्यको ध्वनिले ओम भनेर ओमकारको ध्वनि प्रवाह गर्दो रहेछ भनेर बडा स्वाभिमानका साथ उनीहरूले प्रचार प्रसार गरेका छन्। तर नासाका वैज्ञानिकहरूले सूर्यको ध्वनि पहिचान्नुभन्दा पहिले नै सौर्य शक्तिको उपासना कहाँ भयो? त्यो नेपालमा भएको, भारतमा भएको होइन। त्यसको प्रमाण के छ भन्दाखेरि अब अहिले ब्रह्मगायत्री, ब्रह्मगायत्री भनेको त भर्गो देवस्य धीमहि, त्यो भरभराउँदो देवताको उपासना, त्यो कहाँ भयो? त्यो नेपालमा भएको। कसरी भन्दाखेरि विश्वामित्र चाहिँ नि राजा थिए उनी, वशिष्ठसँग उसको तकरार पर्यो, वशिष्ठ ऋषि, विश्वामित्र राजा, तकरार परेपछि वशिष्ठबाट उसको हार भयो। अनि चाहिँ क्षेत्री बलभन्दा ब्रह्मबल बलियो हुँदो रहेछ भनेर राजपाट छोडेर उनी तपस्या गर्न रुरु क्षेत्र आए रिडीमा। त्यहाँ मेनाकाले उसलाई चिप्ल्याइदियो। त्यसपछि इन्द्रिय निग्रह गरेर कौशिकीको किनारामा अहिले नेपालको बराह क्षेत्रमा गएर उसले सौर्य उपासना गरे। अहिले ब्रह्म गायत्रीको ऋषि विश्वामित्र हो र बराह क्षेत्रमा गएर उसले भर्गो देवस्य धीमहि, त्यो भरभराउने देवता सौर्य शक्तिको उपासना गरेपछि उसले ब्रह्म गायत्रीको उसले अनुष्ठान गरे र त्यो ब्रह्म गायत्री सौर्य शक्तिको अनुष्ठान भएको देश नेपाल हो। तर अब हामीले त्यो बुझेका चाहिँ छैनौँ, यो गफ हो भन्छ, त्यो गफ होइन। र यति यति प्रमाणले चाहिँ नि अनि नेपाल चाहिँ विश्वको एउटा उत्कृष्ट राष्ट्र हो।
हजुर।
अब अहिले हिन्दूहरूको 4 वेद, 18 पुराण, ब्रह्मसूत्र भनेको छ। वेदको सम्पादन कसले गरे? व्यासले गरे। कतिपय पुराणहरू व्यासले लेखेका छन्, ब्रह्मसूत्र व्यासले लेखेको, महाभारत व्यासले लेखेको, गीताको रचना व्यासले गरेको। त्यो व्यास कहाँ जन्मे त? नेपालमा गण्डकी प्रदेशमा तनहुँको सदरमुकाम दमौली, मादी र सेतीको द्वीपमा उनी जन्मे। मादी र सेतीको द्वीपमा जन्मेको हुनाले उसले कृष्ण द्वैपायन भनेको छ। कृष्ण भनेको भगवान् कृष्ण पनि कृष्ण, व्यास पनि कृष्ण, उसको नाम कृष्ण हो। तर दुईटा नदीको द्वीपमा जन्मेको हुनाले उसले द्वैपायन भने। वेदको व्यास अथवा व्याख्या विस्तार गरेको हुनाले वेद व्यास भने। तपाईँ हामी जस्तै मानिस हो, उनी आफ्नो कर्मले गर्दै भगवान् भए र भगवान् विष्णुका चाहिँ 24 अवतारमध्ये एक अवतार वेदव्यास। त्यो त दमौलीमा जन्मेको, पराशर ऋषिको छोरो मत्स्योदरी मत्स्यगन्धा माझीकी छोरीबाट जन्मेको। अहिले माझीको दर्जा केमा हुन्छ त? आदिवासी जनजातिमा छ। भैँसीको मासु खाने, जाँड खाने, सुँगुरको मासु खाने, माझीको छोरीको कोखबाट जन्मेको पराशर ऋषिको छोरो। अहिलेको हिसाबले त केसी हुनु पऱ्यो नि त, खत्री छेत्री। उनी किन वेदव्यास भन्यो? अहिले चौकामा बसेर भागवत बाँच्ने उपाध्याय बाहुनले म व्यासासनमा व्यास स्वरूपले रहेको छु भन्छ, जसले जाने त्यसरी गणेश। त्यस कारणले नेपाल भनेको यस्तो किसिमको देश हो।
हजुर। नेपाललाई पशुपतिनाथको देश भनेर पनि चिनिन्छ। खास गरी पशुपतिनाथ भनेको के हो, पशुपतिनाथ महत्त्व के छ, नेपालसँग पशुपतिनाथको सम्बन्ध आस्था कसरी जोडिएको छ?
अब पशुपतिनाथको कुरा गर्दाखेरि हामी काशी विश्वनाथको पनि कुरा गर्नुपर्छ। तुलनात्मक अध्ययन, टाइपोलोजी, तुलनात्मक अध्ययन गर्नुपर्छ। र विश्वको नाथ काशीमा रहनु भएको छ, काशी विश्वनाथ। विश्व भनेको भौतिक जगत हो। भौतिक जगत भनेको जड पदार्थ, त्यहाँ चेतना हुँदैन, त्यो भौतिक पदार्थ। काशी विश्वनाथ भनेको चाहिँ विश्वको नाथ, विश्व भनेको भौतिक पदार्थ, जड पदार्थ, त्यो चेतना हुँदैन। र पशुपतिनाथ भनेको के त भने पाशुपत दर्शनमा पशु भनेको समस्त जीव, पति भनेको ईश्वर, र जीव चाहिँ नि परतन्त्र छ, ईश्वर स्वतन्त्र छ भनेको छ। परतन्त्र भनेको कसको अधीनमा छ? पतिको अधीनमा छ। जस्तो पशुहरू एउटा गोठालोको अधीनमा हुन्छ, त्यस्तै समस्त जीव भनेको पशु हुन्, पशुहरू पति अथवा ईश्वरको अधीनमा हुन्छ। ईश्वरको अनुग्रहबाट त्यो पशुको जडभाव हरण हुन्छ अनि उसले शिव सायुज्य प्राप्त गरेको छ भने त्यस पशुपतिनाथ भनेको समस्त जीवको नाथ हो। अब त्यो चाहिँ भौतिक देहमा जीवको सञ्चार हुन पर्यो। त्यो जीव भएर मात्रै भएन, त्यो देह धारण गर्नुपर्छ त्यसले। जस्तो पुरुष भने, पुरुष भने के हो त? पुरुषेते इति पुरुष, पुरमा शयन गर्ने हुनाले त्यसलाई पुरुष भन्यो। त्यो पुर के हो? नवद्वारे पुरे देही, नौवटा द्वार भएको चाहिँ पुर भन्यो। नौवटा द्वार भएको पुर के हो त? यो मानिसको शरीरका नौवटा छिद्रहरू छन्, इन्द्रियहरू, त्यो द्वार भयो। मानिसको देहलाई, शरीरलाई नौवटा चाहिँ द्वार भएको पुर भनेको छ। अनि नौवटा द्वार भएको जुन शरीर हो त्यो त भौतिक शरीर हो, त्यसमा चैतन्य स्वरूपले भगवान रहनु भएको छ। त्यस कारणले काशी विश्वनाथ जड पदार्थ भौतिकको नाथ हो, पशुपतिनाथ चाहिँ जीवको नाथ हो, जीवनको नाथ हो। त्यस कारणले नेपालमा मात्रै यसको चाहिँ पशुपतिनाथको महिमा व्याप्त छैन, संसारभरि व्याप्त, समस्त प्राणी जगतको चाहिँ जीवको नाथ पशुपतिनाथ र नेपालको आराष्ट्र देवता। अघि अघि लिच्छवी कालमा अंशुवर्माको चाहिँ समयदेखि कस्तो प्रशस्ति धारण गरे लिच्छवी राजाहरूले भन्दाखेरि श्री पशुपति भट्टारक पादानुगृहित, भगवान पशुपतिनाथको पाउको अनुग्रहबाट मैले शासन गरेको, भट्टारक भन्ने गद्दिन सिंह। पछि मल्ल राजाहरूले के गर्थे मध्यकालमा भन्दाखेरि श्री पशुपति चरण कमल धुली धुसरित शिरोरुह, भगवान पशुपतिनाथको पाउको धुलोले मेरो शिर सुहाग, यस्ता मल्ल राजा प्रभु ठाकुर भने यस्ता प्रसिद्धि धारण गर्थे। अब यहाँनिर आयो, अब अहिले त्यहाँ चाहिँ नि हिन्दूहरूको लागि मात्र प्रवेश भनेर लेखिरहेको छ। अब हिन्दूको परिभाषा गर्दाखेरि ओमकार परिवारभित्रको हिन्दू भन्ने परिभाषा पनि छ, कोही हामी त हिन्दू होइनौँ भन्ने पनि छ। तर पशुपतिको उत्पत्तिको बारेमा हिमवत्खण्ड पुराणमा, नेपाल महात्म्य, पशुपति पुराणमा उत्पत्ति कसरी भयो भनेर लेखिएको छ। तर त्यसमध्ये पशुपति पुराण स्वयं पशुपतिनाथकै नाउँबाट लेखिएको पशुपति पुराण बडो मार्मिक छ। त्यहाँ शिवले कस्तो किसिमको चाहिँ नि भविष्यवाणी गर्छ भने, मैले भनेको शिवले मृगको रूप लिएर श्लेष्मान्तक वन भनेको लप्सीघारी, लप्सीको वनमा मैले विचरण गर्नेछु। मैले विचरण गरेपछि अब यो मृगस्थली हुनेछ अनि कालान्तरमा यो मेरो चाहिँ मृग स्वरूप शिलातनु, शिला भनेको ढुङ्गाको तनु भनेको शरीर भएर शरीरमा परिणत हुनेछ र बागमतीको किनाराको बालुवा खस्रेपछि मेरो मूर्ति प्रकट हुनेछ। त्यो बेलामा अव्यक्त शब्द उच्चारण गर्ने म्लेच्छ किराँतहरूले मेरो सेवा गर्नेछन् भनेको छ। भने पशुपतिनाथको चाहिँ पहिलो पुजारी उपासक त किराँत रहेछ। अनि अव्यक्त शब्द भनेको त संस्कृत इतर शब्द, त्यो अव्यक्त शब्द संस्कृत भाषाभन्दा भिन्नै प्रकृतिको भाषा बोल्ने। म्लेच्छ भनेको के त? हिन्दू सामाजिक व्यवस्थाको मूल आधार ब्राह्मण क्षेत्री वैश्य शूद्रभन्दा बाहिरको हिन्दूहरूको 16 संस्कार, जन्मदेखि मृत्युसम्मको 16 संस्कारभन्दा भिन्न प्रकृतिको संस्कार मान्ने यस्ताले म्लेच्छ भन्छ। म्लेच्छ किराँतहरूले मेरो सेवा गर्नेछन् भनेर पशुपति पुराणमा लेखेको छ। अनि ती सोझा सरल प्रकृतिका किराँतहरूलाई जितेर वैशालीका बलशाली लिच्छवीहरूले शासन गर्नेछन् भनेको छ। त्यस कारणले यो चाहिँ किराँतकालमा यसको उत्पत्ति भयो। अनि लिच्छवी कालदेखि यसलाई चाहिँ शास्त्रोक्त विधि, शास्त्रोक्त विधि भनेको वैदिक विधिले यसको पूजा अर्चना गर्दा गर्दा गर्दै यो आएको हो। अब यहाँनिर पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले सर्वसाधारणले शिव भनेको त हिन्दूको देवता हो भनेर भन्छन्। तर अब यसमा सुर असुर, सुर भनेको आर्य, असुर भनेको आर्यतर अनार्य संस्कृतिको समन्वय छ।
शैव मतमा। जस्तो भारतको एकजना डाक्टर यदुवंशीले शैव मत, शैविजमको बारेमा अनुसन्धान गर्नुभएको छ, PhD गरेको, उहाँको थेसिस छापिएको छ शैव मत भनेर। भारतको बिहारको बिहार राष्ट्रभाषा परिषदले छपाएको छ शैव मत। उहाँको PhD को चाहिँ निष्कर्ष के छ त भन्दाखेरि ऋग्वेदको रचनाकालभन्दा पछाडि र यजुर्वेदको रचना हुनुभन्दा अगाडिको बिचको समयमा वैदिक रुद्र देवतासँग हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर जातिले उपासना गर्ने देवताको समन्वय भयो, त्यसको परवर्ती विकसित रूप शैव मत हो भनेको छ। अब यहाँ चाहिँ नि किराँतहरूले भगवान पशुपतिनाथको सेवा गरे भनेको छ, कुरो त एउटै रहेछ। त्यसपछि अब यहाँका चाहिँ नेपालका भूमिपुत्र आदिवासीहरूको भाषामा, उनीहरूको संस्कार र संस्कृतिमा शिवलाई के भन्छन्, पार्वतीलाई के भन्छन्, त्यसको हामीले सर्वेक्षण गर्न पर्यो। अथवा अब लिम्बुवानको लिम्बुहरू, त्यो परमपिता त्यो परम मातालाई के भन्दछ? युमा र थेवा भनेको छ। युमा भनेको त्यो माता, थेवा भनेको त्यो पिता। लिम्बू भाषामा युमा भन्यो, संस्कृतमा उमा भनेको छ। थेवा भनेको ठुलो, ठुलो भनेको महा, त्यसमा महादेव हो, उमा महेश्वर हो। युमा र थेवा यो त उमा महेश्वर, कुरा त उही रहेछ। अनि राईहरूले सुम्नीमा पारुहाङ, सुम्नी नाम गरेको माता पारुहाङ, उता पार्वती पते भनेको त पारुहाङ भनेको छ, हाङ भनेको त राजा, पार्वतीका राजा, पारुका राजा, उता पार्वती भन्यो यता पारु भन्यो, उता पार्वती पते भन्यो यता पारुहाङ भन्यो, कुरा एउटै भएन त। त्यसैलाई गुरुङहरूले त्यो परम पिता र परम मातालाई केडे खरगली मडै होखर भने, केडे खरगली भनेको त्यो सृष्टिकर्ता जसले चाहिँ आकाश रचना गर्यो, पाताल रचना गर्यो, यो पृथ्वी रचना गर्यो, त्यो केडे खरगली। माता मडै होखर, होखर भनेको चाहिँ सहको देवता, सहको देवता भनेको त अन्नपूर्ण। अनि विश्वनाथ किन काशीमा रहनुहुन्छ भने त्यहाँ विश्वनाथको मन्दिरको परिसर होइन, अन्नपूर्ण पीठको परिसरमा काशी विश्वनाथको मन्दिर रहेको छ। त्यहाँ अन्नपूर्ण पीठ छ र काशी विश्वनाथले माता अन्नपूर्णको हातबाट भिक्षा ग्रहण गर्नुहुन्छ। त्यही कारणले काशीमा अन्नपूर्ण रहेर बसेको हुनाले विश्वनाथ त्यहाँ रहेको। भारतको काशीमा त अन्नपूर्णको पीठ मात्रै पो छ त अन्नपूर्ण हिमाल कहाँ छ? नेपालको गण्डकी प्रदेशमा तमुवान क्षेत्रमा छ अन्नपूर्ण हिमशृङ्खला, अन्नपूर्ण हिमाल त्यहीँ छ। त्यस कारणले पनि यहाँका चाहिँ आदिवासी भूमिपुत्र अनि यहाँका आर्यहरूको समन्वय यो शैव मतमा छ। त्यही कारण शिव संस्कृति भनेको कल्याणमय संस्कृति, शिव संस्कृति भनेको हिमवत संस्कृति, हिमवत संस्कृति भनेको त्यो नेपाली संस्कृति हो। त्यस्तै गरिकन अब पशुपतिनाथलाई लामा भाषामा चाहिँ त्यसलाई चाहिँ वाङछेक छेन्पो, वाङछुक छेन्पो, वाङछुक भनेको पशु, छेन्पो भनेको महापशु भनेको छ। पशुपति भन्दैन, महापशु, वाङछुक छेन्पो लामा भाषामा, तिब्बती भाषामा वाङछुक छेन्पो भनेर तिब्बतबाट पनि मान्छेहरू तीर्थ गर्न आउँछन्। र अब उता गौरी शङ्कर हिमाल छ दोलखा जिल्लामा, संस्कृतमा गौरी शङ्कर भन्यो। त्यो गौरी शङ्कर हिमाल रोल्वालिङ हिमशृङ्खलाको दुईटा चुचुरोलाई, एउटा चुचुरोलाई चाहिँ दाहिनेपट्टिको चुचुरोलाई शङ्कर, बायाँपट्टिको चुचुरोलाई गौरी भनेको छ। रोल्वालिङ भनेको के हो त? रोल्वा भनेको क्रीडा, लिङ भनेको द्वीप, क्रीडा द्वीप। कसको क्रीडा? देवी देवताको क्रीडा। कुन देवी देवता? गौरी शङ्करको क्रीडा। क्रीडा भन्नाले सम्भोग भन्ने पनि बुझ्नुपर्छ। गौरी शङ्करको क्रीडाबाट कुमार जन्मेको भनेको संस्कृतका महाकवि कालिदासले कुमार सम्भव महाकाव्यको सुरुमा के भन्छ त? अस्त्युत्तर श्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। कलियुगमा देवी देवताहरू भारतवर्षको उत्तरमा हिमालय नामका पर्वतराजको रूपमा रहनेछन् भनेछन्। त्यता हिमाल त सबै नेपालमा छ। यहाँ धौलागिरी छ, नीलगिरी छ, यहाँ अन्नपूर्ण छ, माछापुच्छ्रे, मनासलु, कञ्चनजङ्घा, गौरीशङ्कर र विश्वको सर्वोच्च शिखर अनि सगरमाथा नेपालमा। यहाँ चाहिँ कुम्भकर्ण हिमाल, महालङ्गुर हिमाल, महालङ्गुर भन्दा ठुलो बाँदर, ठुलो बाँदर भन्दा हनुमान। त्यहाँले रामायणका महापात्रहरू कुम्भकर्ण र हनुमानको नामबाट नाम रहेको हिमाल त नेपालैमा छ। त्यस कारणले यो नेपालको चाहिँ हिमालको चरित्र बखान गरेर संस्कृतिका आदिकवि महाकवि कालिदासले अस्तित्व श्याम दिशि देवतात्मा हिमालय नाम नगादी राजा भनेको। त्यस कारणले भगवान पशुपतिनाथ केवल नेपालको मात्रै गौरव नभइकन सम्पूर्ण विश्व जगतको प्राण हो,
हिन्दूहरूको मात्र भनेर जुन भनिएको छ त्यो होइन खास गरी।
हिन्दू मात्रको होइन। भने प्राण त साथ त क्रिस्चियनले पनि फेर्छ, मुसलमानले पनि फेर्छ, बुद्धिस्टले पनि फेर्छ, सबैले फेर्छ।
हजुर
त्यो प्राणेश्वर, जीव भनेको प्राण, प्राण भएन भने जीव हुँदैन। त्यो प्राणेश्वर, प्राणाधिपति, त्यो पशुपति भनेको प्राणाधिपति, त्यो चाहिँ नि पशुपतिनाथ, त्यो विश्व जगतको प्राणेश्वर हो। पशुपतिनाथ चाहिँ नि त्यो हिन्दूको लागि प्रवेशमा भनिदियो, तर त्यो होइन। अब भगवान पशुपतिनाथमा सर्वधर्म समभाव,
हजुर।
हामी पशुपति भन्छौँ, शिव भन्छौँ, त्यो शिव मात्रै होइन, सर्वधर्म समभाव। सर्वधर्म समभाव भन्नाले भगवान पशुपतिनाथको पूर्वमुख तत्पुरुष, तत्पुरुष भनेको सृष्टिकर्ता ब्रह्मा, सृष्टिकर्ता ब्रह्मा भनेको ठोस पदार्थ, पृथ्वी तत्त्व, माटो तत्त्व हो। पश्चिम मुख सद्यो जात, सद्य भनेको अहिले भर्खरै जाता भनेको जन्मेका बालकको जस्तो कलकलाउँदो मुख भएको भगवान विष्णु, त्यो तरल पदार्थ जलतत्त्व। अनि उत्तरपट्टिको मुख वामदेव, बायाँ भागमा आफ्नो शक्तिले धारण गरेका अर्धनारीश्वर, त्यो गतिशील वायु तत्त्व। दक्षिणपट्टिको मुख अघोर, घोर डरलाग्दो भइकन पनि अघोर शान्ति स्वरूपको त्यो तेज भनेको त्यो अग्नि तत्त्व। अनि माथि ऊर्ध्वमुख, माथिपट्टि मुख हुँदैन, तर त्यो ऊर्ध्वमुख ईशान। र यो सन्दर्भमा ईशान भन्नाले उत्तर र पूर्वको बिचको दिशा होइन। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भगवान श्री पशुपतिनाथको पञ्चमुखमा ईशान भन्नाले अनि आकाश तत्त्व, आकाश भने के त? सर्वव्यापक छ, अव्यक्त छ, त्यो परब्रह्म परमेश्वर। अब त्यो ब्रह्मा पनि आए त्यहाँ, विष्णु पनि आए, रुद्र सबै आए। अनि तन्त्रको चरम विकास भएपछि अधोमुख तल्लोपट्टि पनि भगवान शिवको ध्यान गर्न थाल्यो। त्यो कालाग्नि रुद्र देवता जस्तो आगोले सबैले भस्म बनाइदिन्छ, अहिले डढेलो लाएर भने तुवा लगायो कस्तो विधि भएको छ। आगोले कालाग्नि रुद्र देवता आगोले सबैले डढाइदिए जस्तै समय चक्रले कसैलाई फकिर बनाइदिन्छ, कसैलाई अमिर बनाइदिन्छ, कसैले चाहिँ सत्तामा लगेर टिकाउँछ, कसैलाई चाहिँ अधोगतिमा पुर्याइदिन्छ, जेलखानामा पुर्याइदिन्छ समय चक्रले। त्यो कालाग्नि रुद्र देवता। अनि पशुपतिनाथका चाहिँ नि षड्वक्त्र भनेको छवटा मुखबाट तन्त्रशास्त्रको षड आम्नायको विकास भएको छ। त्यसमध्ये अधर आम्नाय भनेको तल्लो भागको अधोमुखबाट कालाग्नि रुद्र देवता अधर आम्नायबाट जुन तन्त्रशास्त्र विकास भयो त्यसको चक्रनायिका तार, त्यसको भैरव अक्षोभ्य। अनि अधर आम्नायबाट बौद्ध तन्त्रको विकास भएको भनेको छ। भने त्यो हिन्दूको लागि मात्रै भयो त। यहाँको तिब्बतीहरू चाहिँ भगवान् पशुपतिनाथले वाङछुक छेन्पो, वाङछुक भनेको पशु, छेन्पो भनेको महा। र अब यहाँका वज्रयानी बौद्धहरू भगवान् पशुपतिनाथको दक्षिण मुख जुन अघोर हो त्यसलाई त वज्रपानी बोधिसत्व भनेर मान्दछ। किन वज्रपानी बोधिसत्व माने त भनेको बौद्ध धर्ममा देवकुल, नरकुल, नागकुल, माथि आकाशमा देवकुल, यो मर्त्यमण्डलमा चाहिँ नरकुल, पातालमा नागकुल, र वज्रपानी बोधिसत्व नागकुलको अधिपति। अनि नागलोक कता छ त? दक्षिणतिर छ पाताल। नाग के हो? भगवान् पशुपतिनाथको गहना हो। त्यस कारणले वज्रपानी बोधिसत्वको रूपमा अघोरलाई मान्दछ। अनि अर्को मुखाष्टमी भनेको कार्तिक शुक्ल अष्टमीको दिनलाई नेपाल भाषामा मुख अष्टमी, मुख भनेको मुकुन्ड हो। त्यो दिनमा भगवान् पशुपतिनाथलाई आफ्नो साबिकको मुकुटको सट्टा अनि पञ्चबुद्ध मुकुट पहिराएर बुद्ध अवतारको रूपमा पूजा गर्छ। अहिले पशुपतिमा त्यो चलन हरायो, त्यो चलन लोप भयो। तर मुख अष्टमीको दिनमा कुम्भेश्वरलाई पञ्चध्यानी बुद्धको मुकुट भएको कोष चढाएर पूजा गर्ने परम्परा कुम्भेश्वरमा अहिले पनि छ। पशुपतिमा के भयो त? भारतीय अतिक्रमण भयो त्यहाँ। त्यो पनि छ कुरो, त्यो पनि हामीले बुझ्नुपर्छ। मुख अष्टमी भन्दैछ, तर अहिले बुद्ध मुकुट पहिर्याउँदैन, त्यो लोप भयो। त्यही कारणले त्यो चाहिँ सर्वधर्म समभाव छ भगवान् पशुपतिनाथमा, कुनै किसिमको वैरभाव छैन। अब अहिले सदबीज छर्दा दिनमा कैलाशको डाँडोमा तामाङ बाहेक अरू जात देख्दै देख्दैन। भोलि सदबीज छर्ने भनेको आजदेखि बेलुकादेखि गाउँ गाउँबाट डफ्फाका डफ्फा आएर चाहिँ नि त्यहाँ चाहिँ नि आएर बस्छन्, सदबीज छर्छन्, अनि आफ्नो आफ्नो पुरोहित लामा ल्याएर आफ्नो चाहिँ पितृको नाउँमा चाहिँ बत्ती बाल्ने त्यस्तो गर्छ त्यहाँ। कस्तो किसिमको सद्भाव छ त्यहाँ। अब त्यहाँ चाहिँ नि देशोद्धार पूजा हुन्छ। देशोद्धार पूजामा त्यहाँ चाहिँ देवपाटनको एउटा शाक्य नभइकन हुँदैन त्यहाँ। र धोबीलाई त चाहिँ नि यहाँ धोबीलाई चाहिँ ठुलो फेटा गुथाएर अनि उसलाई चाहिँ त्यहाँ थकालीको रूपमा स्थापना गरेर उसले पूजा गर्छ। त्यो जातीय विभेद छैन त्यो। त्यस्तो किसिमको सर्वधर्म समभाव र राष्ट्र राष्ट्रियताको प्रतीक हो भगवान् पशुपतिनाथ।
हस्, अत्यन्त धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस् ल, अब चाहिँ नि हामीहरूको संवादबाट यो जगतको कल्याण होस्। यहाँहरूलाई सबैलाई चाहिँ म धन्यवाद अर्पण गर्दछु। ल, जय होस्।
Himal Online TV.